दर्शकवृन्द, नेपालको इलेक्सन प्रोसेस कस्तो छ र प्रधानमन्त्री कसरी चुनिन्छन् त, यसैका विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तपाईँ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अब भिडियो सुरु गरौँ है त। यही फागुन 21 गते तपाईहरुले भोट गर्दा दुईवटा मतपत्रमा भोट हाल्नु भएको छ। त्यसमध्ये एउटा मतपत्रमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सदस्य पदको उम्मेद्वार र अर्को प्रतिनिधि सभाकै दललाई। नेपालको संविधान अनुसार राज्यको पावर तीनवटा भागमा विभाजन गरिएको हुन्छ: व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। कार्यपालिकाको प्रमुख अर्थात् हेड प्रधानमन्त्री हुन्छ। अब त्यो प्रधानमन्त्री छान्ने काम अथवा सरकार बनाउने काम व्यवस्थापिकाको हुन्छ। त्यसरी यिनीहरू एकअर्कासँग अन्तर सम्बन्धित छन्। अब फागुन 21 मा भोट तपाईहरुले तिनै व्यवस्थापिकाको सदस्यहरू छान्नका निम्ति हाल्नु भएको हो। हाम्रो संविधान अनुसार व्यवस्थापिकालाई दुईवटा हाउसमा विभाजन गरिएको छ। एउटा हो लोअर हाउस, अर्को हो अप्पर हाउस। लोअर हाउसलाई प्रतिनिधि सभा भन्ने गरिन्छ भने अप्पर हाउसलाई राष्ट्रिय सभा भन्ने गरिन्छ। अब हामीले फागुन 21 गते व्यवस्थापिकाको लोअर हाउस अर्थात् प्रतिनिधि सभा बनाउनका निम्ति भोट हाल्यौं। अब नेपालको प्रतिनिधि सभामा 275 जना सदस्यहरू हुने गर्दछन्। त्यो मध्ये 165 जना यानि कि 60% प्रत्यक्ष र 110 जना यानि कि 40% समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत छानिन्छन्। अब 165 जना भनेको नेपालको 165 वटा निर्वाचन क्षेत्रबाट छानिएर आउने हुन्। जनसङ्ख्या र भूगोलको आधारमा नेपालमा 165 वटा निर्वाचन क्षेत्र तोकिएको छ, जसमध्ये काठमाडौँमा सबैभन्दा बढी 10 वटा, झापामा 5 वटा र डडेलधुरामा मात्र एउटा रहेको छ। यसरी ती निर्वाचन क्षेत्रमा विभिन्न उम्मेद्वारहरू बीच पहिला चुनाव हुन्छ र भोटरहरूले भोट हाल्दा त्यहाँ उठेका क्यान्डिडेट मध्ये कुनै एकजनालाई भोट हाल्नुपर्ने हुन्छ। जसले सबैभन्दा बढी मत प्राप्त गर्छ उसले नै त्यहाँको निर्वाचन जित्छ। अब बाँकी रहेका 110 जना चाहिँ समानुपातिक प्रणालीमा आउने गर्दछन्। यो निर्वाचन प्रणालीमा नेपाललाई नै एउटा निर्वाचन क्षेत्र मानिन्छ र व्यक्तिलाई नभई तपाईहरुले पार्टीलाई भोट हाल्नु भएको छ। अब कुल नेपालमा खसेको सदर मतबाट कुन पार्टीले कति कति भोट ल्याए त त्यही अनुसार 110 वटा सिट पार्टीहरू बीच विभाजन हुने गर्दछ। साथै कुल खसेको सदर मतको 3% थ्रेट कटाउने पार्टी मात्र राष्ट्रिय पार्टी बन्छ। यहाँ चाहिँ भोटर्सले पार्टीलाई भोट हाल्छन् र पार्टीले कसलाई सांसद बनाउने हो भनेर छान्ने काम पार्टीले आफै गर्छ। अब यही प्रतिनिधि सभाबाट सरकार बन्छ। को प्रधानमन्त्री बन्छ, को गृहमन्त्री बन्छ, को शिक्षा मन्त्री बन्छ, यी सबै प्रतिनिधि सभाबाट छान्ने हो। अब नेपालको निर्वाचन प्रणाली अन्तर्गत तपाईले डाइरेक्ट प्रधानमन्त्रीलाई भोट हाल्न पाउनुहुन्न, तर तपाईले छानेका प्रतिनिधिहरूले भने प्रधानमन्त्रीलाई भोट हाल्न पाउँछन्। अब प्रधानमन्त्री बन्नका निम्ति अथवा सरकार बनाउनका निम्ति 275 सिट मध्ये बहुमत यानि कि 50% भन्दा बढी जुन 138 हुन आउँछ त्यति जनाले सहमति जनाउनु पर्ने हुन्छ। यदि कुनै पार्टीले एक्लै 275 मध्ये 138 सिट जितेको छ भने एक्लै सरकार बनाउँछ, नत्र त्यहाँ दुई अथवा दुई भन्दा बढी पार्टीहरूको सहमतिमा सरकार बन्छ। सरकार बनाउँदा पनि प्रधानमन्त्री को बन्ने भन्ने कुरा मुख्य विषय हुन आउँछ। प्रधानमन्त्रीका लागि हरेक पार्टीले आफ्नो आफ्नो दलको संसदीय दलको नेता छान्छन्। संसदीय दलको नेताले आफ्नो पार्टीबाट संसद भएकाहरूबाट म्याक्सिमम भोट 138 ल्याउनु पर्ने हुन्छ र आफ्नो पार्टीले एकलौटी सरकार बनाउँछ भने तिनै संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छन्। यदि दुई वा दुई भन्दा बढी पार्टीहरू बीच गठबन्धनको सरकार बन्दैछ भने कोही एकजना प्रधानमन्त्री बन्छन्, यानि कि उनीहरूको आपसी समझदारीमा प्रधानमन्त्री छानिन्छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।